पैसै सङ्कलन गर्नको लागि दाताहरूलाई ठग्नको लागि उनले त्यो अभिनय गरेको रहेछ र उनले निकै धेरै पैसा उठाएको रहेछ भने चाहिँ उनलाई के भने ठगीमा कारवाही हुन सक्छ। तर ठगीमा कारवाही हुनको लागि के हुनुपर्छ? त्यसै आफै सरकारले कारवाही त गर्न सक्दैन। त्यसको लागि जोबाट उनले पैसा लिएकी छन्, जसले उनलाई पैसा पठाइदिएको छ, त्यो पैसा उनले फिर्ता नगरेर उनले के भने त्यसलाई पचाउने नियत राखिन् भने त्यस पैसा दिने व्यक्तिहरूले ठगीमा उजुर गर्नु पर्यो। उजुर गरे भने चाहिँ उनलाई त्यो ठगी यदि गरी ठहर्यो भने के हुन्छ भनेदेखि 7 वर्षसम्म कैद, 70,000 रुपियाँसम्म जरिवाना हुन्छ। 7 वर्ष कैद भनेको 7 वर्ष होइन। अहिले त के भन्न थालेको छन् पत्रकारिता जगतबाट के आएको छ भने युट्युब हो, मिडिया होइन, युट्युबमा काम गर्ने पत्रकार नै होइन भन्ने कुरा लिएर जो असल उद्देश्यले पत्रकारिता जो गरिरहेका छन्, युट्युब सञ्चालन गरिरहेका छन्, उनीहरूमा एउटा कमी कमजोरी के छ भने पत्रकारिता विषयमा ज्ञान सिपको जो अभाव छ त्यसमा चाहिँ के भने सम्बन्धित छ, जस्तो प्रेस काउन्सिल नेपाल छ, नेपाल पत्रकार महासङ्घ छ। सरकारले पनि के भने युट्युबहरूलाई के गर्नु पर्यो भने प्रशिक्षण दिनु पर्यो। अनि युट्युबमा काम गर्ने पत्रकारले पनि पत्रकारिता सम्बन्धी शिक्षा लिनु पर्यो। यसलाई के हो त भने फेरि हामीले धेरै गाली गरेर यसलाई कारवाही गरेर निरुत्साहित गर्नुपर्ने कुरा हुँदैन। त्यो किसिमको अहिले सामाजिक सञ्जालमा आइरहेको छ, समाजमा पनि एउटा किन भ्रम फैलिरहेको छ। तर एकदम त्यो कुरा गलत कुरा हो। अहिले के भने मिडियाको क्षेत्रमा सबभन्दा सशक्त मिडिया भनेको यो युट्युब मिडिया हो, जसले के भने छिनभरमा समाचार सामग्रीहरू संसारभरि के पुर्याइदिन सक्छ र प्रत्यक्ष भिजुलाइज पुर्याइदिने। जस्तो भने चाहिँ टिभीले समाचार सामग्री सम्प्रेषण गर्नु पर्यो भने गएर के भने स्टुडियोमा जानु पर्यो, लिनु पर्यो, प्रसारण गर्नु पर्यो। यो त लियो कि सेन्ड गर्ने बित्तिकै संसारभरि यति सहज छ, सस्तो पनि छ। फेरि अहिले नेपालमा युट्युबहरूको काममा अधिकांश युट्युबहरूले के भने युट्युब हो पत्रकारहरूले सकारात्मक भूमिका निभाएका छन्। भने गाउँ गाउँमा गएर के भनेदेखि दुखी दलिद्री पीडितहरूको असहायहरूको आवाजविहीनहरूको आवाजलाई के भनेदेखि लिएका छन् र उनीहरूलाई न्याय दिलाउनको लागि भूमिका निभाएका छन्।
पछिल्लो समयमा सामाजिक सञ्जालमा विभिन्न किसिमको आलोचनाहरू भइरहेको छ। जुन एउटा बच्चालाई डस्टबिनमा राखिएको केसलाई लिएर जुन किसिमको पत्रकारिता र समाजसेवीको कार्यप्रति एउटा प्रश्न चिन्ह खडा भइराखेको छ। यसै विषयमा रहेर वरिष्ठ अधिवक्ता पूर्व प्रेस काउन्सिल नेपालका अध्यक्ष वर्णबहादुर कार्कीसँग हामी आज कानुनी पाटो र पत्रकारिताको पाटो दुवैलाई जोडेर केही कुराकानी गर्न गइराखेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
जुन किसिमको अहिले गतिविधि भइराखेको छ, जुन किसिमको समाजमा भनौँ न एउटा यसलाई हेर्ने दृष्टिकोण पनि अहिले मानिसहरूको, अहिले आम जनमानसहरूको अलिकति बेग्लै भएको छ। यो केसलाई चाहिँ हजुरले कसरी निहाल्नु भएको छ?
अब हेर्नुहोस्, नेपाली समाज अहिले बडो संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ। कुनै पनि घटनाहरूमा तत्काल धेरै संवेदनशील हुने, कहिले त्यो घटनामा कुनै पात्रहरूलाई के व्यापक रूपमा के समर्थन पनि गर्ने, सहयोग पनि गर्ने, फेरि तुरुन्त के हो भने त्यो प्रति के आक्रोश पनि अभिव्यक्ति गर्ने। यसरी नेपालको सामाजिक मनस्थिति अहिले के भने एकदम संवेदनशील घडीबाट के गुज्रिरहेको छ। अब यही क्रममा जस्तो एउटा यस्ता घटनाहरू त समाजमा दिनै पछि धेरै भइरहेका छन्। अब यो घटना चाहिँ बढी के भने एउटा संवेदनशील घटना, चर्चित घटना, सबैको लागि आकर्षित घटना कसरी बन्यो भने एउटा भर्खर जन्मिएको, अझ भन्यो भने सालनाल भर्खरै के भने काटिएको एउटा के भनेदेखि बच्चालाई चाहिँ एउटा कार्टुनभित्र के भनेदेखि राखिएर झाडीमा के भने फ्याँकिएको के भने घटना के भनेदेखि एउटा सार्वजनिक भयो। यो बडो के भने संवेदनशील घटना थियो, किनभने त्यो सायद त्यो बच्चा समयमै उद्धार नभएको भए, नभेटिएको भए के हुन सक्थ्यो भने कुनै जङ्गली जनावरले के भने खाइदिन सक्थ्यो, अथवा उसलाई मारिदिन सक्थ्यो, अथवा त्यही बेला कुनै कुनै हुरी बतास आएको भए त्यसको कारणले पनि के भने बच्चाको मृत्यु हुन सक्थ्यो, अथवा समयमै त्यहाँ कोही मान्छे नपुगेको भए आफै पनि बच्चा भोकै रहेर दुध खान नपाएर बच्चा के मर्न पनि सक्थ्यो। त्यति संवेदनशील घटना भएको हुनाले मानिस चाहिँ नेपालीहरू धेरै यो विषयमा के संवेदनशील भए, त्यो बच्चाप्रति धेरैको सहानुभूति के भने रह्यो र त्यो सहानुभूति प्रकट गर्ने क्रममा मानिसहरूले के भने एउटा त त्यो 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 बच्चा त्यसरी फ्याँक्ने आमाप्रति एउटा आक्रोश व्यक्त गरे अनि त्यो उद्धार गर्ने एकजना के भने जुन बालगृह सञ्चालन गर्ने के भने सञ्चालिकालाई धेरै के भनेदेखि धन्यवाद पनि के भने दिएको के भने स्थिति के भने रह्यो। र एक क्रममा स्वदेशमा रहेका विदेशमा रहेका नेपालीहरूले खुला दिलले त्यो बच्चाको के भने भविष्यको लागि त्यसको संरक्षणको लागि सहयोग गर्ने सहयोगी हातहरू पनि के भने अगाडि बढाए। त्यो चाहिँ त्यसले एउटा के देखाउँथ्यो भनेदेखि नेपाली समाज कति उदार छ, कति दयालु छ, काहीँ के भनेदेखि यस्तो सङ्कट पर्दाखेरि सहयोग गर्नको लागि अग्रसर हुन्छ भन्ने एउटा के भने उदाहरणीय के भने घटना बनेको थियो। तर पछि के कुरा एउटा फेरि के भनेदेखि पर्दाफास भयो भने वास्तवमा त्यो बच्चालाई त्यहाँ के भनेदेखि राखिएको जुन फ्याँकिएको अवस्थामा ब्याएको त्यो त एउटा के भने नाटक थियो। त्यो त के भने त्यसको आमा पनि के भनेदेखि छन् र त्यसमा के भने त्यो चाहिँ एउटा आर्थिक सङ्कलन गर्नको लागि त्यस्तो एउटा के भने नाटक मञ्चन गरिएको थियो भन्ने कुरा आयो। त्यसपछि के स्थिति आयो भने त्यसरी सहयोग गर्ने सहयोगी हातहरू अथवा के भने देशभित्रका स्वदेशमा रहेका विदेशी रहेका नेपालीहरूको एउटा के भनेदेखि मन के भने कुडिने के भने स्थिति पनि के भने बन्यो। तर अहिले वास्तविक बुझ्दाखेरि घटना चाहिँ के रहेछ भनेर भन्दाखेरि एउटै के भने वैदेशिक रोजगार गएकी एउटा के भने नेपाली महिला जो विदेशी रोजगार जाँदाखेरि कुनै एउटा के भने पुरुषको के भनेदेखि उनको गर्भधारण गरिन् र यो लकडाउन कोरोना भाइरसको सिलसिलामा ऊ के भने विदेशमै रहेकी थिइन् र नेपाल उद्धार गरेर ल्याउँदाखेरि ऊ गर्भवती रूपमा बच्चा पाउने अवस्थामा रहेको अवस्थामा उनले के हो भने लोकलज्जा सामाजिक आलोचनाबाट बच्न, पारिवारिक जीवनबाट के भनेदेखि आफ्नो जीवन सुरक्षित राख्नको लागि उनले त्यो बच्चा गर्भ बोकेको अथवा त्यो बच्चा आफ्नो भएको भन्ने कुरा उनले स्वीकार गर्न सक्ने अवस्था के भएनन्। उनलाई एउटा सामाजिक संस्थाले के भनेदेखि उद्धार गरिसकेपछि उनले के भने बच्चा पनि जन्माइन्। उनको के भने हेरविचार पनि अस्पतालमा के उपचारको कुरा पनि भयो। भइसकेपछि उनले सामाजिक लोकलज्जाको कारणले र आफ्नो पारिवारिक जीवन विघटन नगराउनको लागि ऊ विवाहितै रहेछन् होइन, लगी उनले के त्यो बच्चा के भने आफूले जन्म दिएको भनेर उनले खोल्न खोजिन र त्यो बच्चा चाहिँ के हो भने त्यो के भने सञ्चार गृहमा के भने उनले जिम्मा लगाएको र रहेछ। र पछि चाहिँ के भने त्यो सञ्चार गृहले चाहिँ के भने बच्चा भेटिएको भनेर नाटक गरेको भन्ने कुरा पर्दाफास के भयो। भन्दाखेरि अब त्यो सञ्चालिकाको पनि भनाइ चाहिँ के रह्यो भनेदेखि मैले यो पैसै उठाउनको लागि यो किसिमको नाटक गरेको होइन र उनको आमा पनि देखाउन नमिल्ने, बाउ पनि देखाउन नमिल्ने यो अवैध गर्भ लिएको रहेको हुनाले यो चाहिँ मैले के भने मैले भेटाएको भनेर एउटा के भनेदेखि बहानाबाजी गरेर यो बालगृहमा राख्ने एउटा आधारको लागि मात्रै हो भन्ने कुरा उनको रहेको छ। अब वास्तविक कुरा हो।
मैले हजुरलाई रोकेर यसैमा जोड्न चाहेँ। वास्तवमा उहाँले भनेकी छिन् जुन किसिमको मैले तपाईँले पनि केही कुरा बताइसक्नु भएको छ, यो घटनाको पृष्ठभूमिमा अलिकति जानकारी दिइसक्नु भएको छ। वास्तवमा यी सम्पूर्ण कुराहरू गरिरहँदाखेरि भनिरहँदाखेरि जुन ती सामाजिक अभियन्ता थिइन् पुष्पा अधिकारी, यो ग्रान्ड डिजाइन नै मैले गरेको भन्नुभएको छ उहाँले, उहाँलाई सहयोग, पीडितलाई सहयोग गर्नको लागि। वास्तवमा उहाँ चुकिन्छ कहाँनिर, उहाँलाई कानुनी पाटोमा के कस्तो किसिमको भनौँ न कसुर हुन्छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्। अनि पत्रकारिताको बारेमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ।
ल ठिक छ। अब यो कस्तो भनेदेखि जस्तो यो अहिले पुष्पा जुन अधिकारी सञ्चालिका छन् उनले के भने एउटा उनले के भने पैसा सङ्कलन गर्नको लागि मैले होइन, वैधानिक रूपमा मेरो के भनेदेखि बालगृहमा के राख्नको लागि यिनको परिचय खुलाउन नसकेको हुनाले भेटेको भन्ने अभिनय गरेको भनेर उनले त्यो कुरा अहिले पनि भनेकी छन्। अब दोस्रो कुरा अहिले के आइरहेको छ होइन, उनले त्यो के भने त्यो जुन के भने बच्चा भेटिएको भनेर अभिनय गरेको कुरा त वैधानिक रूपमा राख्नको लागि होइन, पैसा सङ्कलन गर्नको लागि, ठग्नको लागि हो दाताहरूलाई भन्ने कुरा आएको छ। यो त वास्तविक कुरा हो। यदि उनले वैधानिक रूपमा राख्नको लागि मात्रै भेटिएको भनेर अभिनय गर्न त्यो नाटक गरेको रहेछ भने त उनलाई खास कानुनी कारवाही कुरा हुने कुरा हुँदैन। तर के हो भने पैसै सङ्कलन गर्नको लागि दाताहरूलाई ठग्नको लागि उनले त्यो अभिनय गरेको रहेछ र उनले निकै धेरै पैसा उठाएको रहेछ भने चाहिँ उनलाई के भने ठगीमा कारवाही हुन सक्छ। तर ठगीमा कारवाही हुनको लागि के हुनुपर्छ? त्यसै आफै सरकारले कारवाही त गर्न सक्दैन। त्यसको लागि जोबाट उनले पैसा लिएकी छन्, जसले उनलाई पैसा पठाइदिएको छ, त्यो पैसा उनले फिर्ता नगरेर उनले के भने त्यसलाई पचाउने नियत राखिन् भने त्यस पैसा दिने व्यक्तिहरूले ठगीमा उजुर गर्नु पर्यो। उजुर गरे भने चाहिँ उनलाई त्यो ठगी यदि गरी ठहर्यो भने के हुन्छ भनेदेखि 7 वर्षसम्म कैद, 70,000 रुपियाँसम्म जरिवाना हुन्छ। 7 वर्ष कैद भनेको 7 वर्ष होइन।
मैले हजुरको कुरालाई रोकेर यहाँनिर अलिकति प्रश्न पार्न चाहिँ जोड्न चाहेँ। जसरी त्यो नाबालक बालिकालाई उहाँले कार्टुनमा राखेर जसरी जुन ठाउँमा छोड्नु भएको छ, यसलाई कानुनले कसरी स्वीकार्छ? या उहाँको भनौँ न धारणा, उहाँको विचार बेग्लै होला, राम्रो सकारात्मक होला, तर पनि एउटा नाबालक बच्चालाई लगेर कार्टुनमा त्यसरी खुल्याम छोड्नु, यो चाहिँ कानुनले कसरी एक्सेप्ट गर्छ यसलाई?
अब हेर्नुहोस्, यो चाहिँ कस्तो भन्छ भने कानुनले चाहिँ के भन्छ भने कुनै आफूले जन्म दिने आमाले पनि बच्चालाई के भनेदेखि फ्याँकेको छ भने त्यहाँ के भने सजायको व्यवस्था हुन्छ, भागी हुन्छ। अब यसमा पनि कसैले आफूले जिम्मा लिएको बच्चालाई लगेर काहीँ लगेर फ्याँक्यो भने त्यहाँ पनि सजायको के भने भागी के भने हुन्छ। तर यहाँ के हेरिन्छ यस्तो मुद्दा भने इन्टेन्सन के हो, यहाँ त कुरा आयो नि त, बहानाबाजी गरेको भन्ने कुरा के भने आइरहेको स्थिति छ। भएको हुनाले यसलाई त्यो पाटो भन्दा पनि हेर्नुपर्छ भने त्यो उनले कार्टुनमा लगेर त्यहाँ राखेको दाताहरूलाई ठग्नको लागि हो कि अथवा त्यसलाई के भने वैधानिक बनाउनेको लागि आमा के अरे बाबु आमाको के भने परिचय खोल्न नसक्ने अवस्था भएर त्यो अभिनय गरेको, नाटक गरेको भन्ने कुरा हो, होइन? यदि दातालाई ठग्नेको लागि त्यो गरेको रहेछ भने चाहिँ ऊ के भने सजायको के भने भागी के भने हुन सक्ने अवस्था के भने रहन्छ। अब त्यो त भोलि गएर उजुरी पर्यो, कारवाही भयो अथवा अनुसन्धान हुँदाखेरि पत्ता लाग्ने कुरा हो।
अब मैले जोड्न चाहेँ, तपाईँ आफै प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्छ पूर्व, जसरी केही पत्रकारहरूका नाम अहिले सार्वजनिक भएका छन्, उहाँमाथि मुद्दा हाल्छु भनेर पुष्पा अधिकारीले पनि भनेकी छिन्, आज प्रेस मिटमा पनि जानकारी गराएकी छिन्। पत्रकारहरूले योभन्दा अगाडि उहाँका भिडियो सामाजिक सञ्जालमा ल्याए, आफ्ना मिडियामा हाले, त्यसपछि उहाँलाई केही सहयोग पनि गरेका थिए। यी सम्पूर्ण क्रियाकलापपछि फिर्ता पनि मागे, त्यो उहाँको पर्दाफास भएपछि यी सम्पूर्ण क्रियाकलापलाई हजुरले निहालिरहँदाखेरि पत्रकार चाहिँ कहाँ चुके त?
अब यस्तो छ हेर्नुहोस्, अहिले त्यो सामाजिक सञ्जालदेखि लिएर आम जनताको तर्फबाट पनि पत्रकारहरूको के भनेदेखि आलोचना के भने भइरहेको छ। पत्रकार र मिडिया भनेको समाजको लागि, राष्ट्रको लागि नभई नहुने साधन र के भनेदेखि व्यवसायीहरू हुन्। र पत्रकार बिनाको, मिडिया बिनाको के भनेदेखि राष्ट्र, जो समाज के भनेदेखि आँखा नभएको अन्धो समाज जस्तो के भने हुन्छ। त्यसकारण आवश्यक छ। त्यसकारण पत्रकारले पनि के हो भने पत्रकारिता भनेको फेरि किन त्यसका पनि आफ्ना सिद्धान्त छन्, मूल्य माने जे पनि गर्न पाउने त कुरा त होइन छ। र पत्रकार भनेको के हो भने जनताको साथी हो, नागरिकको साथी हो। उसले पीडामा परेका मान्छेहरूलाई पीडा न्याय दिलाउनको लागि अथवा जसको के भने आवाजविहीन छन् त्यो आवाजविहीनको के भने आवाजलाई के भने मुख प्रकट गरिदिनको लागि, सहाराविहीनहरूको सहारा गर्नको लागि यस्तो महत्त्वपूर्ण के भने भूमिका के भने निभाउनुपर्छ। तर केही समय यता के भने एउटा पत्रकारिता क्षेत्रमा सबैमा भन्दैन, यही युट्युबकै कुरा गर्नु छ। युट्युबले अहिले धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यहाँका के भनेदेखि पत्रकारहरूले समाजमा लुकेका छिपेका अन्याय अत्याचारका घटनाहरूलाई सार्वजनिक गरेका छन्, राज्यले गरेका व्यथितिहरूलाई सार्वजनिक गरेका छन्। तर केही के भनेदेखि यो के भनेदेखि युट्युबको क्षेत्रमा पत्रकारिताको के भने आवरणमा छिरेका केही व्यक्तिहरूले त नजानिकन पत्रकारिताको सिद्धान्त मूल्यवादी नजानिकन गल्ती गरेका छन्। एक थरी चाहिँ जानेर पनि पत्रकारिताको आवरणमा गलत काम गर्ने किसिमको प्रवृत्ति पनि छ। यसमा पनि के एउटा चाहिँ देखियो भने पत्रकारहरूले यो केसमा जस्तो के भने जस्तो पहिला यो घटनालाई सार्वजनिक गरे महत्त्वपूर्ण भूमिका निभाए, त्यसलाई के भने उनीहरू धन्यवादका पात्र छन्। तर पछि गएर के भने त्यो घटना चाहिँ के मलाई त्यो उसको आमा के भनेदेखि पत्ता लागेको कुरा, त्यो घटना फेको भन्ने सम्बन्धमा चाहिँ पत्रकारहरू के भने पुलिस प्रहरी प्रशासनको जस्तो गरेर घर कम्पाउन्डमा जबरजस्ती के भनेदेखि प्रवेश के भने गरेर अनि लकडाउनको बेला छ, सामाजिक दूरी कायम गर्नु अवस्था छ, त्यति बेला के भनेदेखि चाहिँ एउटा प्रहरीले एउटा के भने अपराधीलाई केरकार गर्ने जस्तो गरेर यसमा के भनेदेखि यो भन्नुहोस् भनेर भन्ने, अनि त्यसपछि एउटा महिलासँग प्रश्न गरेर पुरुष पत्रकारले प्रश्न गर्दाखेरि कसरी गर्नुपर्छ, उनको के भनेदेखि कसरी इज्जत र के भनेदेखि सम्मान गर्नुपर्छ भन्ने कुरालाई ख्याल नगरिकन शरीर नै के भनेदेखि टाँस्ने गरेर महिलाको इज्जत प्रतिष्ठामा के भने धक्का पक्ने गरेर जुन किसिमको के भने कार्य गर्यो त्यो चाहिँ धेरै के भनेदेखि आपत्तिजनक थियो। त्यो कुरामा त सम्बन्धित के भने मिडियाका जो सम्बन्धित मिडिया र पत्रकारहरूले नै गल्ती भएको भनेर स्वीकार गरेको छ। तर त्यो चाहिँ के भने शोभनीय के भने पत्रकारले गर्नुपर्ने कुरा शोभनीय कुरा भएन। किन पत्रकारहरूले जसरी के भने पत्रकार भनेको त देख्ने बित्तिकै जनताले के फिल गर्नुपर्छ भने एउटा सहयोगको फिल गर्नुपर्छ। पत्रकार भनेको के हो भने एउटा के भनेदेखि आतङ्क सिर्जना गर्ने, भय र त्रास गर्ने सिर्जना गर्ने भन्ने किसिमको इमेज जानु हुँदैन, त्यस्तो सन्देश जानु हुँदैन। तर यो घटनामा केही कुरा त्यस्तोहरू के भने गयो। अब यो गरेकोमा चाहिँ के भने जस्तो अब कानुनी कारबाही के हुन्छ भन्ने किसिमको पहिलो कुरो त अब नियत बस्ने।
मैले हजुरलाई यहाँनिर रोकेर अझै जोड्न चाहेँ, यसलाई अझै केही कुराहरू थप गर्न चाहेँ। जसरी उहाँले पत्रकारहरूको केही पत्रकार सबैले नाम सार्वजनिक गरेका छैनन् कि दुई तिनजना पत्रकारहरूको नाम सार्वजनिक गरेका छन्, जस्तै भाग्य न्यौपाने, शिशिर भण्डारी, उहाँहरूले योभन्दा अगाडि केही सहयोग गरेर लिनुभएको थियो, सहयोग बुझाएर आउनुभएको थियो, त्यसपछि सहयोग फिर्ता गर्नुभयो भाग्य न्यौपानेले। यही आक्रोश पोख्नलाई उहाँहरूमाथि अदालतमा जान्छु, मुद्दा हाल्छु भनेर या रिस खेपेको हो या आफूमाथि ममाथि दुर्व्यवहार भयो भनेर जुन किसिमको अभिव्यक्ति दिने गरेका छ, जुन किसिमको आज प्रेस मिटमा पनि भनेको छ, जुन फेसबुक लाइभमा आएर पनि उहाँले भन्नुभएको छ, त्योभन्दा अगाडि उहाँको आवाज सुनिएन। जबकि उहाँ सामु केही अभियन्ताहरू, केही व्यक्तिहरू गइसकेपछि उहाँलाई उस्काइयो भन्ने एउटा आरोप पनि आएको छ र केही व्यक्तिहरूले भनेका पनि छन्। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
अब हेर्नुहोस्, कुनै पनि घटनालाई अनावश्यक रूपमा अतिरञ्जित गर्ने गर्नु हुँदैन। पहिला त तिनै मिडिया हुन्, युट्युब हुन्, तिनै युट्युबका के पत्रकार हुन्, जसले के भने त्यो के भनेदेखि बच्चा भेटिएको विषयमा सकारात्मक समाचार पनि सन्देश गरे नि त। पछि के भनेदेखि पत्रकारबाट के चुकेको र मिस्टेक भएको कुरा त के भने जब के भनेदेखि त्यो बनाइएको घटना चाहिँ फेक रहेछ भन्ने भएपछि त्यो के भनेदेखि सञ्चालिकालाई जुन प्रश्न गर्दाखेरि केरकारको शैलीमा जसरी गरियो त्यो नै आपत्तिजनक हो। सबै त्यहाँ त गल्ती गरेको भने त्यो भएको हुनाले के भने त्यहाँ जुन किसिमको जुन व्यवहार के भने पत्रकार भएको त्यसलाई यदि नियतवश गरेको छैन भने त्यो पत्रकारकै विरुद्धमा, मिडियाकै विरुद्धमा के भनेदेखि लागेर उचाल्नु पनि त्यो के भने अनावश्यक रूपमा घटनालाई अतिरञ्जित गरेर द्वन्द्वमा पर्ने अन्तर्विरोध बढाउने काम गर्ने गर्नु के भने उपयुक्त हुँदैन। यदि नियत बस्ने पत्रकारले त्यस्तो हेरेसमेन्ट गरेको छ, उनको इज्जत मान प्रतिष्ठामा धक्का लाउने काम गरेको छ भने त त्यो त उपचारमा जाने बाटो के भने प्रेस काउन्सिलमा गएर हुजुर गरे पनि भयो, त्यहाँ पनि हेर्छ होइन। त्यसपछि के भने त्यस्तो असर गर्ने काम गरेको छ भने गालीबेती मुद्दा गरे पनि भयो होइन। तर जनरली के हो भने पत्रकारहरूलाई एउटा उजुरै गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति मिडियाको विरुद्ध, पत्रकारको विरुद्ध नभइकन चाहिँ गर्नु किन उपयुक्त हुँदैन, किनभने ती पत्रकारले एउटा क्षमा याचना गरिसकेको स्थिति पनि छ।
जसरी अहिले उजुरी पत्रकारमाथि परिरहेको छ, आज मुद्दा हाल्छु पनि भनिराखेका छन्, त्यो किसिमको प्रेस मिटमा पनि भनिसकेका छ। पत्रकारमाथि उहाँहरूले उजुरी हाल्दा चाहिँ पत्रकारहरूलाई यदि कारवाही हुन्छ, तर बच्चालाई त्यसरी लगेर फाल्दाखेरि उहाँलाई कारवाही हुन्छ कि हुँदैन?
होइन, त्यो त छैन नि त। त्यो त के भने बच्चालाई के भनेदेखि त्यसरी नाटक गरेको अथवा के भने एउटा भ्रम दिएर बच्चा के भने भेटिएको भनेर मानवीय दाताहरूसँगको मानवीय संवेदनाभित्र खेलेर अथवा के भने दाताहरूलाई ठग्ने उद्देश्य राख्यो भने त कारवाही हुन्छ। तर त्यो हो कि होइन भन्ने कुरो त भोलि अनुसन्धानले टुङ्ग्याउने हो।
तर केही मान्छेहरूले भनेका छन् कि केही जनगुनासोको चासो छ, केही व्यक्तिले अभिव्यक्ति दिनुभएको छ, यो पछिल्लो समयमा जुन आफ्नो उल्लेख गरेको गल्ती थिइन् ती महिलाले अहिले सेन्टिमेन्टको माध्यमद्वारा यसलाई लुकाउन खोजियो, छुपाउन खोजियो, जनता नेपाली जनताले भरम फैलाउन खोजियो भन्ने आरोप लगाएका छन् त यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब त्यो त हेर्नुहोस्, अब यस्तो घटनाहरूमा के हुन्छ भने कुनै पनि घटना यस्तो जो मान्छेले के भने घटनाहरू बनावटी बनाउने अनि त्यसपछि आफ्ना के भनेदेखि गल्तीहरूलाई छोप्नको लागि त्यसलाई संवेदनशील बनाउने यस्ता विभिन्नहरू हुन सक्छन्। तर यसको वास्तविकता चाहिँ के हो भन्ने कुरो चाहिँ अहिले पनि के भने सार्वजनिक हुन बाँकी रहेको छ। यो अनुसन्धानको प्रक्रिया छ। अब यहाँ के छ भने पुष्प अधिकारीको के भने कुरा सुन्दा उनको कुरा सही हो कि जस्तो लाग्ने, अर्को पक्षको कुरा सुन्दाखेरि अर्को पक्षको कुरा नि सही हो कि भन्ने जस्तो लाग्ने, त्यस्तो एउटा भ्रमात्मक स्थिति छ नि त। यो त के हो भने आखिरी दुईटा मध्ये त पुष्प अधिकारीको भनेको कुरा सही हो कि अरूले उसलाई पुष्प अधिकारी माथि लगाएको आरोप सही हो भन्ने कुरो त भोलि के हो त, त्यसमध्ये त एउटा सत्य हो, दुइटै सत्य त हुँदैन। भोलि त त्यो त अनुसन्धानबाट के भने पत्ता के भने लाग्न पनि सक्छ। कसैले पनि गरेका के भनेदेखि नाटक गलत चिजले छोप्न त के सक्ने स्थिति हुँदैन।
जसरी सामाजिक सञ्जाल लगायत समाजमा जुन किसिमका गतिविधिहरू भइराखेका छन्, अहिले यो जल्दो बल्दो घटना जुन छ, वास्तवमा अभियन्ताहरूले अब कुनबाट बच्ने, कसरी सिक्ने, के पाठ सिक्न जरुरी छ जस्तो लाग्छ हजुरलाई? अलिकति जानकारी गराइदिनु।
हेर्नुहोस्, अब हेर्नुहोस्, सामाजिक अभियन्ता बन्ने भन्ने कुरा गर्ने सबैको चाहना हुन्छ, सेलिब्रेटी बन्ने सबैको चाहना हुन्छ, तर त्यसको लागि खुबी र ज्ञानको कुरा चाहिन्छ।
कसरी काम गर्दा राम्रो होला?
कुनै मान्छे सामाजिक अभियन्ता बन्ने हो भने के विषयको सामाजिक अभियन्ता बन्ने हो? सामाजिक विषयको हो कि सांस्कृतिक विषय हो कि राजनैतिक विषय हो कि अन्य के विषयको सामाजिक अभियन्ता बन्ने हो? त्यो के भनेदेखि बन्नको लागि पहिलोको त त्यो विषयको उसलाई पूर्ण के ज्ञान हुनु पर्यो। त्यसपछि त्यो विषयमा अभियन्ता भनेको त के भने अगुवा हो नि, लिडर हो। उसले के भनेदेखि गलत चिजलाई गलत भनिदिनुपर्छ, जसले समाजले त्यही कुरा के मानिदिन्छ, अनि सही बाटो देखाइदिनुपर्छ नि त। अभियन्ता भनेको काम हो, लिडर अफ the society हो। भएको हुनाले अभियन्ताहरू भनेको ज्ञान सिप भएर के कुराको विषयमा के कुरा बोल्ने, मैले बोलेको कुराको तत्कालीन के असर पर्छ, दीर्घकालीन के असर पर्छ, ती सबै कुराहरू विचार गरेर गर्नुपर्छ। तर अहिले एउटा के भने एउटा के कस्तो किसिमको हचुवाको भरमा सामाजिक अभियन्ता बन्ने छ भने अब अहिले के भने खास गरेर के भने मिडियाहरूमा समाचारहरू आउने अथवा त्यहाँ कुराहरू के भनिदिने गरेर नबुझेको कुरामा पनि के भने बोलिदिने, अनि त्यसपछि नबुझेको कुरामा थाहा नभए विषय पनि त्यसको अभियन्ता बनिदिने, यो एउटा के भने विकृति छ भने अर्को चाहिँ विभिन्न शक्ति केन्द्रहरूले प्रायोजित गरेका अभियन्ताहरू पनि गलत तरिकाले के हो त भनेदेखि समाजलाई के भनेदेखि भ्रममा पार्ने, मिसगाइड गर्ने गरेर पनि यसको अभियन्ताहरू के आएको छ। त्यसकारण खास गरेर असल सामाजिक अभियन्ता बन्नेहरूले सबैलाई सामाजिक अभियन्ता बन्ने अधिकार छ। समाजलाई राम्रो सन्देश दिन्छु, बाटो देखाउँछु भन्न कसलाई रोक्छ? रोक्छ? रोकिँदैन नि त। तर त्यो भन्दाखेरि के भने सिप हुनु पर्यो, ज्ञान हुनु पर्यो, आफूसँग के हो भनेदेखि असल नियत हुनु पर्यो।
यो भनिरहँदाखेरि, तपाईँले यो कुरा गरिरहँदाखेरि जुन पुष्पा अधिकारीजीले पनि आफ्नो गल्ती रियलाइज गर्नुभएको छ, उहाँले पनि मैले जानिनँ, मैले गल्ती गरेँ भनेर स्वीकार्नु भएको छ। हिजो मात्रै उहाँको जुन केयर बाल आश्रममा 11 जना बच्चालाई नेपाल प्रहरीले उद्धार गरेर लगेको छ। अहिले ती बालिकाहरू त्यहाँ छैनन्। अहिले उहाँले रोइ कराई गर्दै हुनुहुन्छ, म अदालतमा मुद्दा हाल्छु, मलाई ती बालबालिका चाहिन्छ भनेर भन्नुभएको छ। यसलाई चाहिँ कानुनी पाटो या यसलाई चाहिँ के छ, उहाँले बालबालिका पाउने सम्भावना के कतिको छ?
अब एउटा कुरा भन्नुहोस्, पुष्पा अधिकारीले त्यो के भने बालगृह सञ्चालन गरेको अहिलेसम्म मैले मिडियामै सुने अनुसार दर्ता गरेको छ, त्यसलाई एउटा व्यवस्थित गरेको छ भन्ने कुरा सुनेको छ। दर्तै नगरी बालगृह सञ्चालन गरेको छ भने त पुष्पा अधिकारीको कानुन विपरीतको काम हो, गलत भयो होइन। त्यो त के भने त्यसरी के भने बच्चा राख्नै पाइँदैन, राखेको रहेछ भने त प्रहरीले उद्धार गर्ने अथवा के भने सम्बन्धित निकाय प्रहरीले उद्धार गर्ने नै भयो होइन। अब अहिलेसम्म सुन्न आएछ भने चाहिँ दर्ता भएको छ भन्ने कुरा के भने आएको पनि छ। त भएपछि अब त्यहाँ के भने त अहिलेसम्म पुष्पा अधिकारीले दर्ता गरेको छ, बालगृह त्यहाँ चलेको छ भने त त्यो बालगृहले असल काम गरेको छ कि छैन के छ भन्ने कुरामा उनले हिजो दर्ता गरेको, हिजो चलाएको त होइन नि, कति वर्ष भयो होला नि त। अहिलेसम्म त्यसको नियमन गर्ने निकायले के हेरेर बसेको थियो? उनले राम्रा काम गरेका छन् कि नराम्रा गरेका छन् कि? बालगृह राख्दाखेरि के भनेदेखि जे निर्देशिका छ, नियम छ, त्यो अनुसार गरेकी छ कि छैनन् भन्ने कुरो त त्यो निकायले हेर्नुपर्ने हो कि होइन? होइन। अब अहिले के भनेदेखि अहिले चाहिँ 81 चाहिँ जसको प्रहरी प्रशासन र यो के भनेदेखि बालबालिकाको अथवा यो बालगृह सञ्चालन सम्बन्धी अनुगमन गर्ने निकायले हठातमा बाहिर पब्लिकबाट आएको एउटा के भने प्रेसर भन्नुहोस् अथवा के भने होहल्लाका भरमा 81 ती जुन बच्चाहरूलाई के भने उठाएर लिएर जाने काम हो, त्यो चाहिँ एकदम गम्भीर गल्ती भयो। कसरी गम्भीर गल्ती भयो भने ती बच्चाहरू के भनेदेखि उनीहरू के भने सक्षम रूपले आफूले सोचेको कुरा के भने गर्न सक्ने अवस्था के भने छैनन्। अहिले पनि ती बच्चाहरूले आमा कसलाई मानिरहेका छन्, त्यही बालगृह सञ्चालक सञ्चालिकालाई मानिरहेका छन्, घर कुन मानिरहेका छन् त्यही घर के मानिरहेका छन्। त्यस्ता बच्चाहरूलाई के भनेदेखि जब आमाको रूपमा उनलाई मानिरहेका छन् भने त्यस्ता
तर बच्चाले माने पनि त तर एक हिसाबको विश्वास त रहेन नि त उहाँमाथि।
होइन, विश्वासको अरू कुरा हो। तपाईँलाई के हो भने त्यो बालबालिकालाई के भनेदेखि जुन तरिकाले त्यो बच्चालाई भेटिएको सम्बन्ध एउटा नाटक गरियो नि त, मान्छेले एउटा गल्ती गर्यो भने उसले जीवनभर गरेको गल्ती चाहिँ सबै गल्ती हुन्छ भन्ने त होइन नि। मान्छेले तपाईँले मान्छेको जीवनमा कैयौँ मान्छेले सकारात्मक काम पनि गर्छ, नकारात्मक पनि काम गर्छ। एउटा नकारात्मक काम गर्यो भने उसका सम्पूर्ण सकारात्मक कुरालाई के भने कालो पोत्नुपर्छ, दोष लाउनुपर्छ भन्ने यो कुरा पनि कुरा होइन।
तर कानुनले तिमीले एकचोटि गल्ती गर्यो तिमीलाई माफी दिन्छु भने भन्छ र भने
होइन, कानुनले भनेको त उनले यो बच्चा राखेको जुन 15 जना 11 जना बच्चा राखेको छ त्यो विषयमा चाहिँ के देखिनु उनले त्रुटिपूर्ण तरिकाले दर्तै नगरिराखेको, गलत तरिकाले राखेको, उनका ती बच्चाका नाममा पैसा सङ्कलन गरेको, त्यसलो पनि हिनामिना गरेको, बच्चालाई के भने राम्रोसँग नपालेको छ भने त्यसको एउटा कारवाहीको विषय हो। अर्को अहिले आएको त्यो त कुरा अहिले आएको छैन, अहिले आएको चर्चाको विषय हो त त्यही के भने कार्टुनमा बच्चा भेटिएको कुरा होइन। कार्टुनमा बच्चा त्यसरी राखेको कारणले गर्दा
त्यो घटनापछि नै त उहाँको बच्चालाई जुन 11 जना जुन आश्रममा राखिएको थियो, प्रहरीले आएर उठाएर उद्धार गरेर लगेको छ।
हो, त्यही भन्दैछु। त्यो भएको हुनाले के हो भने त्यतिकै एउटा आधारमा बच्चा के भने जबरजस्ती त्यसै उठाउनु हुँदैन। त्यसले गर्दाखेरि अहिलेका बच्चा कहाँ राख्यो त? प्रहरीले के भने बालबालिकालाई प्रहरीले के भने भ्यानमा आएर लाँदाखेरि त्यो बालबालिकामा के असर गर्छ? आएको भयो नि त एउटा सिभिल ड्रेसमा आएको, अर्को के भनेदेखि साधारण गाडीमा आएको, त्यहाँ हुँदा त बच्चाको दिमाग त उनीहरूलाई के भन्छ, बच्चाले के बुझ्छ? प्रहरी भनेको के भने अपराधीलाई समात्ने बुझ्छ बुझ्दैन। भ्यान भनेको के बुझ्छ? साधु जोगीलाई के भने चढाउने भन्ने बुझ्छ, अपराधी भन्नेलाई बुझ्छ। त्यहाँ राख्नु भनेको त उनीहरूले के भने हामीले ठुलो कसुर गरेछौँ, हामीले कुन कसुरमा के भने पक्राउ गरेको भने पहिलो
उद्धार गरेका
बाल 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 मानसिकता पनि अघात पर्यो
कसुर गरेका होइन कि हामीले उद्धार गरेका छौँ भनेका छन्।
है, गरेको भनेर भएन, तपाईँले त उनीहरूले गरेको भनेर भएन नि, तपाईँले के गर्नुहुन्छ भन्ने कुरा एउटा कुरा तपाईँले सोचेर, तर तपाईँको त्यो प्रभाव के पर्छ भन्नु बालबालिकाले त्यो प्रभाव पर्यो। अब अहिले ती बालबालिकाहरूलाई के भनेदेखि अब प्रहरीले त्यसरी लिएर गयो, अब कहाँ राखेको छ त? तिनीहरूको बिजोगको स्थिति भयो किन? हतपतमा कुनै पनि कुरा यस्ता बालबालिकाको विषयमा, महिलाको विषयमा, वृद्धको विषयमा, अपाङ्ग विषयमा, असहायको विषयमा सरकारको राज्यको तर्फ कदम चाल्दाखेरि धेरै होसियार गरेर चाल्नु के कदमहरू के चाल्नुपर्छ। त्यसकारण के हो त भन्दाखेरि यसमा चाहिँ सरकारले जुन हठात तरिकाले बालबालिका त्यहाँबाट उठाउने काम गर्यो, त्यसो नि पुलिसको भ्यानमा राखेर पुलिसको कुनै सहयोग लिएर अनि जसरी त्यो बालबालिकालाई चाहिँ तितर बितर गरेर के भने त्यो बालबालिकालाई ल्याएर राख्ने गर्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ सरकारको तर्फबाट अलिक गलत भयो।
उहाँले बालबालिका फिर्ता पाउँछिन् होला नि त, फेरि बच्चा पाउँछिन् होला।
अब हेर्नुहोस्, यो के भने अब बालबालिका बालगृह खोज्न पाउने, बालबालिका के भने पालन पोषण गर्न पाउने कानुन छ, त्यही भएर त अनुमति दिएको छ। उनले विधिवत रूपमा अनुमति लिएको रहेछ। त्यो बालबालिका के भनेदेखिलाई बालगृह सञ्चालन गर्दाखेरि उनले कानुनी के भने गल्ती गरेको रहन्छ, ती बच्चाहरूलाई के भने कानुन बमोजिम नै राखेको रहेछ, उनीहरूलाई दिनुपर्ने माया प्रेम एउटा के भने बालगृह सञ्चालकले जे दिनु त्यो दिएको रहेछ भने त्यहाँ त्रुटि रहेन भने त उनले किन फिर्ता किन पाउँछन्। तर के भने अब यो बच्चा के भनेदेखि कार्टुनमा भेटेको विषयमा अर्को कारवाहीको विषय होला।
अब म कार्यक्रमको अन्तिममा छौँ। जुन हिसाबले पत्रकारमाथि जुन हिसाबको प्रश्न खडा भइरहेको छ, पत्रकारमाथि पनि धेरै कमी कमजोरी भएका छन् भनेर सामाजिक सञ्जालमा जुन किसिमको आलोचना भइराखेको छ, पत्रकारहरूले सुध्रिने आधारहरू के के हजुरले भनौँ न, उहाँहरूलाई अहिले आएका नयाँ पिँढीका पत्रकारहरूलाई भनौँ, नयाँ पुस्ताहरूलाई हजुर एउटा प्रेस काउन्सिलको अध्यक्ष, पूर्व अध्यक्ष भइसकेको हैसियतले के उहाँलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ, यो बाटोमा जाँदा राम्रो होला भनेर के सुझाव दिन चाहनुहुन्छ?
अब अहिले त मान्छेले अहिले त के भन्न थालेको छन्, पत्रकारिता जगतबाट के आएको छ भने युट्युब हो, मिडिया होइन, युट्युबमा काम गर्ने पत्रकार नै होइन भन्ने कुरा लिएर आइरहेको
तर त्यो त केही व्यक्तिहरूले भने नेपाल सरकारले त स्वीकारेको छ नि त।
होइन। मैले भन्दैछु त्यो किसिमको अहिले सामाजिक सञ्जालमा आइरहेको छ, समाजमा पनि एउटा किन भ्रम फैलिरहेको छ, तर एकदम त्यो कुरा गलत कुरा हो। अहिले के भने मिडियाको क्षेत्रमा सबभन्दा सशक्त मिडिया भनेको यो युट्युब मिडिया हो, जसले के भने छिनभरमा समाचार सामग्रीहरू संसारभरि पनि पुर्याइदिन सक्छ र प्रत्यक्ष भिजुलाइज पुर्याइदिने। जस्तो भने चाहिँ टिभीले समाचार सामग्री सम्प्रेषण गर्नु पर्यो भने गएर के भने स्टुडियोमा जानु पर्यो, लिनु पर्यो, प्रसारण गर्नु पर्यो, यो त लियो कि सेन्ड गर्ने बित्तिकै संसारभरि यति सहज छ, सस्तो पनि छ। फेरि अहिले नेपालमा युट्युबहरूको काममा अधिकांश युट्युबहरूले के भने युट्युब हो पत्रकारहरूले सकारात्मक भूमिका निभाएका छन् भने गाउँ गाउँमा गएर के भनेदेखि दुखी दलिद्री पीडितहरूको असहायहरूको आवाजविहीनहरूको आवाजलाई के भनेदेखि लिएका छन् र उनीहरूलाई न्याय दिलाउनको लागि भूमिका निभाएका छन्। तर के भने यसमा केही मात्रामा भनेको मतलब के भने यसको के भनेदेखि पत्रकारिताको के भने ब्यानरलाई के भने प्रयोग गरेर युट्युबलाई के भने दुरुपयोग गरेर निस्वार्थ पुरा गर्ने मान्छेहरू पनि देखा नपरेका होइनन्। त्यसकारण यति बेला त आवश्यकता के छ भने गलत तत्त्वहरूलाई यो के भने युट्युब अथवा पत्रकारिता क्षेत्रमा के भनेदेखि आउनबाट निरुत्साहित गर्नुपर्छ। गलत गर्न आएका छन् उनीहरूलाई सजायको भागी नै बनाउनु छ। जो असल उद्देश्यले पत्रकारिता जो गरिरहेका छन्, युट्युब सञ्चालन गरिरहेका छन्, उनीहरूमा एउटा कमी कमजोरी के छ भने पत्रकारिता विषयमा ज्ञान सिपको जो अभाव छ त्यसमा चाहिँ के भने सम्बन्धित छ, जस्तो प्रेस काउन्सिल नेपाल छ, नेपाल पत्रकार महासङ्घ छ, सरकारले पनि के भने युट्युबहरूलाई के गर्नु पर्यो भने प्रशिक्षण दिनु पर्यो। अनि युट्युबमा काम गर्ने पत्रकारले पनि पत्रकारिता सम्बन्धी शिक्षा लिनु पर्यो। यसलाई के हो त भने फेरि हामीले धेरै गाली गरेर यसलाई कारवाही गरेर निरुत्साहित गर्नुपर्ने कुरा हुँदैन। तपाईँले भन्नुहुन्छ एउटा भर्खर जन्मेको जुन बच्चा हुन्छ नि, भर्खर यसो ताते हिँड्न थाल्छ नि, त्यो बच्चालाई खुला छोडिन्छ के भने लडेर पनि हिँड्न सिकोस् भनिन्छ नि त। अनि बाबुआमाले के गर्छ, बच्चा बच्चीलाई के अरे हातमा समातेर टुकुटुक हिँडाउने के कोसिस गर्छ। त्यस्तै गरेर युट्युबलाई हामीले के निरुत्साहित गर्नु हुँदैन। यसमा काम गर्ने पत्रकारहरूलाई निरुत्साहित गर्नु हुँदैन, उनीहरूलाई के सिकाउनु पर्छ, उनीहरूलाई के हो त भने पढ भन्नुपर्छ र उनीहरूलाई पनि के आचार संहिताभित्र बस भनेर भन्ने किसिमको गऱ्यो भने यसको भविष्य राम्रो छ र गलत तत्त्व प्रवेश गरेका छन् भने उनीहरूलाई निरुत्साहित गर्नुपर्छ।
मैले अब अन्तिममै जोड्न चाहेँ, फेरि जोड्न चाहेँ, यो क्वेसन थप्न चाहेँ, जुन किसिमले उहाँले मुद्दा हाल्छु भन्नुभएको छ, के भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका केही व्यक्तिले साँच्चीकै कारवाही हुन्छ होला मुद्दा, या साँच्चीकै भनौँ न अदालतले स्वीकार्छ होला?
होइन, अब यसो हुन्छ, कोही मान्छेले त जस्तो के भने उहाँले जाने कानुनी उपचारको बाटो भनेको जस्तो उहाँ प्रेस काउन्सिलमा जान सक्नुहुन्छ, अदालतमा पनि के भनेदेखि गाली बेती लगाएका विभिन्न मुद्दामा के भने जान के भने सक्नुहुन्छ, त्यो जान नसक्ने कुरा होइन। अब गएर मात्रै त हुँदैन, गएर कहीँ गएर के भने मलाई अन्याय पर्यो भन्न त पाइन्छ नि, तर अन्यायको भएको हो कि होइन भने त फेरि गएर सम्बन्धित निकायले हेर्छ नि। तर त्यसमा पनि के भने अहिले जसरी के भने यो अहिले युट्युबरहरूले हामीबाट गल्ती भयो भनेर माफी के मागेको छ, त्यसलाई हेरेर अहिले अन्य व्यक्तिहरूले पनि यो पत्रकारहरूलाई निरुत्साहित हुने गरेर म कारवाही गर्ने मुद्दा हाल्नेतिर बाटोतिर जानु हुँदैन। जब मान्छेले गल्ती गरे भनेर महसुस गर्छ भने त्यसलाई के भने किन त्यत्रो के इस्यु बनाइराख्ने, अब राख्ने होइन। खालि अहिले उहाँले त एउटै के भनेदेखि खोज्ने कुरा के हो भने एउटा उहाँले जुन भेटिएको बच्चाको सम्बन्धमा जे आरोप लागेको छ त्यसको खण्डन गर्ने अथवा त्यसको के आफ्नो इमान्दारिता के देखाउने, आफ्नो बाध्यताको कुराहरूलाई इमान्दारीपूर्वक राखिदिने र त्यसलाई के भने यदि कसैले के भने त्यो भेटिएको नाउँमा उहाँले के आर्थिक सङ्कलन गर्ने त्यो फिर्ता दिने होइन। र अर्को अहिले उहाँले के जो 15जना बच्चालाई 11जना बच्चाहरू लिएर जाँदाखेरि चाहिँ उहाँ के रुवाई कराई गरेको पनि अहिले के भिडियोहरूमा आइरहेछ, त्यसबाट हो भने त उहाँले कानुन उपचारमा गयो।
यो समय संवादको लागि जुन हामीले कानुनका पाटा र पत्रकारिताको बारेमा हजुरसँग केही जानकारी दिने प्रयास गरेका थियौँ, हजुरले जानकारी दिनुभएको छ। हजुरलाई समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।